पछि पिउनै पर्छ चलन खराब छ, भेटेपछि पिउनै पर्छ चलन खराब छ, पिएपछि फेरि बहकिन्छ मन खराब छ। यो एक सेट तपाईँहरूको लागि। म एउटा अर्को गजल सुनाउन चाहन्छु। एउटा जोड मिल्यो यार हिसाब नगरे। म जापान च्याप्टरको कोषाध्यक्ष पनि हो, त्यसैले हिसाब भन्ने कुरा मेरो पहिलो प्राथमिकतामा आउँछ। एउटा जोड मिल्यो यार हिसाब नगरे, कसरी भयो प्यार हिसाब नगरे। एउटा जोड मिल्यो यार हिसाब नगरे, कसरी भयो प्यार हिसाब नगरे। टाढै बाटो भए पनि हिसाब गर्छन् आँखा, टाढै बाटो भए पनि हिसाब गर्छन् आँखा, मुख बोलिरहन्छ गर्छ प्रहार हिसाब नगरे, मुख बोलिरहन्छ गर्छ प्रहार हिसाब नगरे। गिर्जा गुरु, एउटा कवि एउटा गजलकार, एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, प्रकाश दाई, एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, देऊ न साउजी बोतल दुई चार हिसाब नगरे, देऊ न साउजी बोतल दुई चार हिसाब नगरे। एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, आनन्द भट्टीमा यस्तो भन्दै थियो, सिधै लिँदा हुन्छ। एउटा कवि भट्टीमा यस्तो भन्दै थियो, देऊ न साउजी बोतल दुई चार हिसाब नगरे। यो कुरा आजैबाट विचार गर्नुहोला। जिगन दाई, यो कुरा आजैबाट विचार गर्नुहोला, यो कुरा आजैबाट विचार गर्नु। हेमन्त दाई सुनिरहनु भएको नि, यो कुरा आजैबाट विचार गर्नुहोला। कसैले यत्तिकै गर्दैन नमस्कार हिसाब नगरे, कसैले यत्तिकै गर्दैन नमस्कार हिसाब नगरे। एउटा जोड मिल्यो यार हिसाब नगरे। अन्तिम शेरको लागि फेरि रिक्वेस्ट आएको छ, फेरि एकचोटि दोहोऱ्याउँछु। यो कुरा आजैबाट हिसाब गर्नुहोला, यो कुरा आजैबाट हिसाब गर्नुहोला, कसैले यत्तिकै गर्दैन नमस्कार हिसाब नगरे। हस् त, धन्यवाद, यो साथको लागि धेरै धेरै धन्यवाद। होइन, मलाई निकालेर विज्ञप्ति नै जारी भनिदियो, निकालेर विज्ञप्ति नै जारी भनिदियो, उसले त पिरतीलाई खेलचारी भनिदियो। निकालेर विज्ञप्ति नै जारी भनिदियो, उसले त पिरतीलाई खेलचारी भनिदियो। बुढी देख्दै लागेको थियो लाग्न त शङ्का, बुढी देखेरै लागेको थियो शङ्का लाग्न त, बुढी देखेरै लागेको थियो शङ्का लाग्न, गिर्जा गुरु, बुढी देखेरै लागेको थियो लाग्न शङ्का त, स्वयंले कर्मचारी हुँ म सरकारी भनिदियो, स्वयंले कर्मचारी हुँ म सरकारी भनिदियो। एक सेर मात्र सुनाउनु चाहेँ, एउटा अन्तिम शेर सुनाउन चाहन्छु। कसरी तपाईँ यसलाई खराब भन्नुहुन्छ, कसरी तपाईँ यसलाई खराब भन्नुहुन्छ, कसरी तपाईँ यसलाई खराब भन्नुहुन्छ, डाक्टर साहब त ओखतियो शराब भन्नुहुन्छ, डाक्टर साहब त ओखतियो शराब भन्नुहुन्छ। 80 वर्ष पुगेका हजुरबुवाले पनि, 80 वर्ष पुगेका हजुरबुवाले पनि, 80 वर्ष पुगेका हजुरबुवाले पनि ठिक्क पिए घटाउँछ तनाव भन्नुहुन्छ, ठिक्क पिए घटाउँछ तनाव भन्नुहुन्छ। हस् त, धन्यवाद।